मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुखज्यू, सहरी क्षेत्रका बासिन्दा गम्भीर जनस्वास्थ्यको चुनौतीमा को सामना गरिरहेका छन्। ललितपुरको गोदावरीमा ललितपुर स्वास्थ्य कार्यालयले गरेको परीक्षणमा 60% जारको पानीमा फिकल कोलिफर्म भेटिएको छ, जसले पिउने पानी ढलजन्य पदार्थको मात्रा भएको प्रमाणित गर्दछ। यसले गर्दा पिउने पानी सुरक्षित मानेर पिउने गरिएको पानी नै एउटा रोगको स्रोत बनेको छ। सभामुख महोदय, अहिलेको अवस्थामा अस्पतालहरूमा झाडा पखाला, भाइरल हेपाटाइटिस, टाइफोइडका बिरामीहरू तीव्र रूपमा बढेका छन्। गत वर्ष यस्तै प्रदूषणका कारण हैजा फैलिएको थियो। मनसुन सुरु भइसकेको छ, महामारीको खतरा अझै बढेको छ। म सरकारसँग तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्छु। सबै जारको पानी आपूर्तिकर्ताहरूको कडाइका साथ नियमन परीक्षण होस्, परीक्षणको नतिजा पारदर्शी रूपमा सार्वजनिक होस्, सहरहरूमा पानीको प्रशोधन प्रणाली सुदृढ पार्ने ठोस पहल होस् र सुरक्षित खानेपानीबारे व्यापक जनचेतना अभियान सञ्चालन होस्। यो केवल स्वास्थ्यको विषय मात्र होइन, राज्यले नागरिकको सुरक्षित पिउने पानीको अधिकार।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेशलाई सुक्खाग्रस्त र विपद सङ्कटग्रस्त घोषणा गरे पनि मधेस प्रदेशमा धान रोपाइँ पूर्ण हुन सकेको छैन। खानेपानीको हाहाकार छ, जनजीवन कष्टकर छ। तसर्थ अविलम्ब खानेपानी र सिँचाइको व्यवस्था गरी जनताको दैनिक जीवनयापनलाई सहज बनाउन नेपाल सरकारको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सार्वजनिक सवारी यातायातको व्यथिति बढ्दो छ। सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटना हुने सम्भावना बढ्दो छ। 20 वर्षभन्दा पुराना सवारी साधन हटाउने भने पनि व्यवहारमा कार्यान्वयन नहुँदा जोखिम झन बढ्दो छ। नेपालका सडकहरू व्यवस्थित र सुरक्षित बन्न सकेको छैन। तसर्थ सार्वजनिक सवारी साधनमा देखिएको व्यथिति रोक्न सभामुख महोदय मार्फत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, अहिले मधेस सङ्कटकाल घोषणा भएको छ र सरकारलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। तर त्यो सङ्कटकाल घोषणा हुँदा अहिले प्रमुख जिल्ला अधिकारीहरू मार्फत त्यहाँ राहतहरू वितरण र त्यो धाराहरू गाड्ने काम, बोर्डिङहरू गाड्ने कामहरू भएछ। त्यसलाई निष्पक्ष तरिकाले गाड्नेहरूमा निर्देशन दिन म आग्रह गर्न चाहन्छु। सँगसँगै अहिले हिजो र आज दुई दिन पानी परेको छ र अहिले खादको अभावहरू छ, खाद मलको अभावहरू छ मधेसमा। बिहानदेखि कतिको फोन आइसक्यो हामीलाई, यो किन यसरी व्यथितिहरू हुन्छ? वास्तवमा समयमा अहिले पानी परेको थिएन, अहिले पानी परेपछि खाद मलका अभावहरू देखियो। त्यसकारणले यथाशीघ्र त्यो खाद मलको व्यवस्थाहरू गर्न आग्रह गर्दछौँ। सँगसँगै उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति अहिले स्थानीय विकास मन्त्री सङ्घीय मामला मन्त्रालयले निर्देशन गरेर यथाशीघ्र गठन गर्न आदेश गर्नलाई म सभामुख मार्फत रुलिङ गर्नलाई आदेश गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई संशोधन गर्नको लागि मैले योभन्दा पहिले पनि संसदमा कुरो उठाएको हुँ। रासायनिक मलको कुल प्रभावकारी माग करिब 8 लाख मेट्रिक टन मध्ये गत आर्थिक वर्षमा करिब 4,93,000 मेट्रिक टन मात्र अनुदानको मल आयात भएको तथ्याङ्क छ। यस्तो परिदृश्यमा हालसम्म पनि सो कार्यविधि संशोधन नहुँदा सहुलियतको रासायनिक मल वितरण समन्वयिक भएको छैन। वैज्ञानिक आधार र क्षेत्रीय भौगोलिक विविधताको उचित मूल्याङ्कन नगरी मलखाद वितरण गर्दा पहाडी क्षेत्रमा मल थन्किने तर तराईमा अभाव हुने समस्याले मूलत तराईका किसानहरू अत्यन्तै मर्कामा परेका छन्। यतिसम्म कि सभामुख महोदय, पहाडी क्षेत्रमा जाने कोटाको मल समेत बिचौलियाले बिक्री गर्ने गरेको किसानहरूको गुनासो आएको छ। तसर्थ तत्काल मलखाद वितरण निर्देशिका संशोधन गरी वैज्ञानिक र समन्वयिक वितरणको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, हाम्रो सङ्घीय संसद प्रतिनिधि सभाको नियमावलीको नियम 257 को उपनियम 1 मा महिला समन्वय समिति गठन सम्बन्धी व्यवस्था गरिएको छ। तर आज 2.5 वर्ष बितिसक्दा पनि समिति गठन किन र कसको कारणले रोकियो, जवाफ पाऊँ सभामुख महोदय। नियम 257(2) अनुसार समितिका पदाधिकारी र सदस्यलाई थप सेवा र सुविधा उपलब्ध गराउनु नपर्ने व्यवस्था पनि छ। आर्थिक कारणले पनि यो रोकिएको छैन।
र त्यसै कारणले 257को 3 अनुसार सम्माननीय सभामुख महोदयलाई म मार्फत समितिको गठनको लागि रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, हिजो आज सामाजिक सञ्जाल, मिडिया र जनजनमा सरकारले बहुविवाह गर्ने छुट दिने कानुन ल्याउँदैछ भन्ने कुराको व्यापकता पाएको छ। सभामुख मार्फत म सोध्न चाहन्छु कि कानुन मन्त्रालयमा त्यही आशयको विधेयक ड्राफ्ट गर्दै हो, यसको जवाब चाहियो सरकार। सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौँको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ। नियमावलीमा व्यवस्था भएको महिला सम्बन्धी समितिको तत्काल गठन गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।